कांग्रेसमा टिकटको महाभारत, गगनको सर्तले देउवा शेखर अप्ठ्यारोमा। नेपाली कांग्रेसभित्रको आन्तरिक कलह उत्कर्षमा पुगेकै बेला फागुन 21 को निर्वाचनका लागि टिकट वितरणको चटारो सुरु भएको छ। मंगलबार मनोनयन दर्ता गर्नुपर्ने दबावका बीच संस्थापन र इतर समूहबीच इगोको लडाईँले सहमतिको बाटो निकै साँगुरो देखिएको हो। विशेष महाधिवेशनबाट निर्वाचित भएर निर्वाचन आयोगको आधिकारिकता बोकेका गगन थापा समूहले एउटा यस्तो शर्त अघि सारेको छ जसले देउवा र शेखर समूहलाई धर्म सङ्कटमा पारेको छ। गगन समूहको प्रष्ट अडान छ, यदि गगन थापाको हस्ताक्षर भएको टिकट लिएर चुनाव लड्ने हो भने विशेष महाधिवेशनलाई अवैध भन्दै सर्वोच्चमा हालेको रिट फिर्ता लिनुपर्छ। सभापतिको वैधानिकता स्वीकारेर टिकट लिने तर अदालतमा त्यही नेतृत्वलाई अवैध भन्ने दोहोरो चरित्र नचल्ने गगनको प्रष्ट सन्देश छ। यसैबीच विवाद सल्टाउन गगन समूहबाट मधु आचार्य र देवराज चालिसे, देउवा समूहबाट रमेश लेखक र शेखर समूहबाट मिनेन्द्र रिजाल रातभर छलफलमा जुटेका थिए। यद्यपि एउटा सकारात्मक सङ्केत भने देखिएको छ। निवर्तमान सांसद र कुनै दाग नलागेका व्यक्तिहरूलाई टिकट दिने विषयमा भने गगन समूह लचिलो बनेको छ। आज बिहानैदेखि पुनः वार्ता सुरु भए पनि देउवा र शेखर समूहले गगनको रिट फिर्ता गर्ने शर्तमा मुख खोलेका छैनन्।